दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ। र देख्न सक्नुहुन्छ दर्शकबिन, आज यो 5 नम्बरमा आज चाँडै नै 5 बजे नै फ्लोर लाइट बालिसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ यो दृश्य हो 5 नम्बरको भने यो टेस्टिङको लागि 5 नम्बरमा चाँडै नै फ्लोर लाइट बालिसकेको छ। यसरी देख्न सक्नुहुन्छ यो चाँडै नै आज बत्ती बालिएको छ भने यसमा टेस्टिङ सकिएसँगै आज 4 नम्बरमा पनि तयारी भइसकेको छ, एमिङको काम भइरहेको छ भने 4 नम्बरमा पनि चाँडै नै टेस्टिङको काम हुनेछ। र यतिखेर 5 बजेको अपडेट हो भने यो 1 नम्बरमा अहिलेसम्म यहाँ लाइट जडान भइसकेको छ भने मात्रै अब 3वटा लाइट जडान गर्नु बाँकी छ यसमा भने जम्मा यतिखेर 67वटा फ्लोर लाइट जडान भइसकेको छ 1 नम्बरमा पनि भने देख्न सक्नुहुन्छ 1 नम्बरमा यसरी आज एकदमै आज सम्पन्न लगभग भइसकेको छ भनौँ 1 नम्बरमा जडानको काम पनि। र यो 2मा पनि देख्न सक्नुहुन्छ अब 4वटा फ्लोर लाइट मात्र जडान गर्नु बाँकी छ भने यतिखेर 66वटा फ्लोर लाइट यो 2 नम्बरमा पनि जडान भइसकेको छ भने आज यो 1 र 2 को काम कम्प्लिट हुनेछ। फ्लोर लाइट जडानको काम देख्न सक्नुहुन्छ कम्प्लिट नै भइसकेको छ भनौँ। यतिखेर 5 बजेको दृश्य हो यो त्रिवी क्रिकेट मैदानको भने 5 बजेसम्ममा यहाँ फ्लोर लाइट जडानको काम लगभग सम्पन्न गरिसक्नु भएको छ 1 नम्बर र 2 नम्बरमा पनि भने। त्यसै नै निकै नै आज चाँडै नै यो फ्लोर लाइट टेस्टिङको काम भइसकेको छ भने आज चाँडै नै फ्लोर लाइट बालिएको छ यो 5 नम्बर हाई मास्टमा पनि। त्यसै गरी यो 4 नम्बरमा पनि देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी भइसकेको छ आज लाइट टेस्टिङको लागि भने एमिङको काम सकिसकेपछि यो 4 नम्बरमा पनि राति परेपछि टेस्टिङको काम हुनेछ। यतिखेर देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा निकै नै सुन्दर आकर्षक दृश्य हो त्रिवी क्रिकेट मैदानको। यतिखेर यो दृश्य हो 2 नम्बर भनेपछि बाँकी यतिखेर यो 4 नम्बरमा पनि एमिङको काम सकेर यो टेक्निसियनको टोली यतिखेर तल झर्दैछ भने यहाँ देख्न सक्नुहुन्छ यो दुईजना तल यो लिफ्टबाट तल झर्दै हुनुहुन्छ भने माथि दुईजना पनि हुनुहुन्छ र उहाँलाई तल झारिसकेपछि फेरि लिफ्ट माथि जानेछ र यो टोली पनि तल झर्नेछ भने एमिङको काम यो 4 नम्बरमा पनि आजको लागि सकिसकेको छ भने आज यो 4 नम्बरको पनि एकैछिनमा लाइट टेस्टिङको काम हुनेछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो 4 नम्बर हाई मास्टको दृश्य हो। र यसरी देख्न सक्नुहुन्छ दर्शकबिन आज यो चाँडै नै यो 5 नम्बरको फ्लोर लाइट जुन बालिएको थियो भने जुन यहाँ देख्न सक्नुहुन्छ जुन लाइनबाट होला आज जेनेरेटर चाहिँ त्यहाँको यो 4 नम्बरमा पुगाइसकेको छ भने आज चाहिँ डाइरेक्ट लाइनबाट उताबाट यो फ्लोर लाइट बालिएको हो भने यहाँ 4 नम्बरमा पनि यहाँ देख्न सक्नुहुन्छ जेनेरेटर पनि ल्याइसक्नु भएको छ भने अहिले एमिङको काम सकेर यो टोली पनि तल झर्ने क्रममा छ। यहाँ देख्न सक्नुहुन्छ यसरी एमिङको काम सकेर आउँदै हुनुहुन्छ भने यहाँ निकै नै टियु क्रिकेट ग्राउन्डमा यतिखेर काम भइरहेको छ। 1 नम्बरमा पनि बाँकी अब 4वटा लाइट मात्र जोड्नु बाँकी छ भने त्यो आज नै सकिने देखिएको छ। र त्यसै गरी 2 नम्बरमा पनि 5वटा मात्रै लाइट जोड्नु बाँकी छ भने यो पनि आज नै सकिने देखिएको छ। यतिखेर त्रिवी क्रिकेट मैदानको दृश्य हो यो सुन्दर र आकर्षक। जुन यो आज 5 नम्बरमा लाइट बालिएको छ भने यो डाइरेक्ट यो आज जेनेरेटरको पावरबाट बालिएको हो भने अर्को जेनेरेटर पनि यता 4 नम्बरतिर स्टार्ट हुने क्रममा छ भने चाँडै नै अब यो 4 नम्बरको लाइट पनि बाल्नेछ र यतिखेर यो रात्रिकालीन काम पनि भइरहेको छ। यतिखेर जुन यो बाँकी रहेको यो घेरपाडमा वेल्डिङको काम थियो भने यो पनि बाँकी रहेको छ। र यता देख्न सक्नुहुन्छ अब यो 2 नम्बरबाट पनि अब यो फ्लोर लाइट टिम चाहिँ तल ओर्लिने क्रममा छ। यतिखेर भने निकै नै आज लाइट जडान भएको थियो यो 2 नम्बरमा भने बाँकी यसमा चाहिँ अब चाहिँ जोड्नुपर्ने फ्लोर लाइट भनेको 4वटा फ्लोर लाइट बाँकी छ भने 4वटा चाहिँ फ्लोर लाइट जोडिसकेपछि यो टोली तल झरिरहेको छ भने अब यसमा भोलिदेखि हुने देखिएको छ काम भने यता 1 नम्बरमा चाहिँ अब अन्तिम चरणमा अब 1, 2, 3वटा मात्र लाइट जोड्नु बाँकी छ भने यो 1 नम्बरमा काम कन्टिन्यू भइरहेको छ। यतिखेर यो 5 नम्बरको टेस्टिङको काम जुन डाइरेक्ट पावर हाउसबाट भइरहेको छ भने यहाँ टेक्निसियनहरूले यसरी डाइरेक्ट पावर हाउसतिरको कनेक्सनको टेस्टिङ 5 नम्बरमा पनि सफलतापूर्वक सकिसकेको छ। यतिखेर भने देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदान यतिखेर अस्तव्यस्त अवस्थामा छ। र यो जुन यहाँ देख्न सक्नुहुन्छ इस्ट जोनको यो माथिपट्टि जुन यो ट्रस्टको यो छानो राखिँदैछ, यो देख्न सक्नुहुन्छ कुर्सीमाथि भने यसमा पनि अब वेल्डिङ सकिसकेपछि रुफ राख्ने काम भइसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ यसरी यो रुफ बनाएर यहाँ रुफ राख्ने काम भइसकेको छ। जुन यहाँ देख्न सक्नुहुन्छ यतिखेर 5 नम्बरमा लाइट टेस्टिङ भइरहेको छ भने यतिको उज्यालो देखिन्छ। जुन 4 बजेदेखि स्टार्ट हुन्छ भने गेम भनिएको छ भने ओपनिङ गेम, त्यसको लागि अब यसरी 5 बजे नै लाइट बाल्यो भने यत्तिको उज्यालो देखिँदो रहेछ। यो एउटा मात्रै पोलमा लाइट बाल्दा देख्न सक्नुहुन्छ निकै नै सुन्दर आकर्षक दृश्य हो यो त्रिवी क्रिकेट मैदानको। यतिखेर यो 5 नम्बरतिर फ्लोर लाइट बालिसकेपछि देख्न सक्नुहुन्छ यो 5 नम्बरमा आज यो डाइरेक्ट पावर हाउसतिरबाट फ्लोर लाइट बालिएको हो भने यहाँ देख्न सक्नुहुन्छ यस्तै उज्यालो भइरहेको छ। यतिखेर टेस्टिङको काम भइरहेको छ यो 5 नम्बरमा। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो आज 2 नम्बरमा चाहिँ लाइट जडानको काम लगभग आजको लागि सकिसकेको छ भने बाँकी 4वटा फ्लोर लाइट मात्र जडान गर्नु बाँकी छ यसमा भने टोली तल झरिसक्नु भएको छ भने अब भोलि मात्रै यो 2 नम्बरको फ्लोर लाइट जडानको काम हुनेछ भनिएको छ भने यो 1 नम्बरमा चाहिँ आज कम्प्लिट नै हुन्छ जस्तो छ। अब 3वटा लाइट मात्र जोड्न बाँकी छ यो 1 नम्बरमा भने यो काम पनि आज सम्पन्न हुने देखिएको छ। र यतिखेर भने अब यो 5 नम्बरको यो जुन अहिले डेमा बालिएको लाइट थियो भने यो लाइट पनि अहिले निभाइसक्नु भएको छ भने टेस्टिङ सफल भइसकेको छ। यो 5 नम्बरको जुन यति बेलाको 5 बजेको टेस्टिङ हो भने जुन डाइरेक्ट पावर हाउसतिरको कनेक्सनबाट भएको थियो भने त्यो पनि सफल भइसकेको छ, सफलतापूर्ण भइसकेको छ भने निकै नै त्रिवी क्रिकेट मैदानमा यतिखेर जताततै चटारो छ कामको देख्न सक्नुहुन्छ। यो यतापट्टि जुन ओनरहरूको लागि कुर्सी चढान बनाइ गरिने यो ब्लकतिर पनि यतातिर जताततै वेल्डिङ गर्ने कामदेखि लिएर विभिन्न संरचनाहरू निर्माण गर्ने काम यतिखेर भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर भने जुन बाँकी रहेको जाली लगाउने काम पनि अब सकिसकेको छ भने यतिखेर अब यसमा जुन प्यारापिटतिर जाने प्रवेशद्वार हुन्छ यो प्रवेशद्वारहरू निर्माण गर्ने कामदेखि लिएर गेटहरू बनाउने काम यतिखेर भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। र दर्शकबिन यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सेयर चाहिँ गर्न नबिर्सनुहोला। फेरि म पुनः अर्को अपडेटको साथ नयाँ लेटेस्ट अपडेट लिएर क्रिकेट ग्राउन्ड सम्बन्धी लेटेस्ट अपडेट लिएर आउनेछु। र अहिलेलाई चाहिँ म बिदा भएँ। यहाँको दिन शुभ रहोस् भन्दै अहिले म बिदा हुन्छु।